घर छ।
के क्वेसन सोध्नेछु भन्दाखेरि, अनि ल एउटा च्यालेन्ज छ, एक्सेप्ट गर्छस् किन भन्, ढाँट्न पाइन्न, भन् भन्।
के? भन्न।
अनि
ओके, के अरे, learn your language, okay?
के अरे, in your point of view what is life?
Life is the Keep silent, okay? I will say, okay.
What did you say about it?
First of all, I will say life is very important in our life, होइन?
Life is important. Welcome back to NSN vlog. NSN ब्लगमा सबैजनालाई स्वागत छ। नयाँ दिन, नयाँ सुरुवात, नयाँ ब्लगको साथ तपाईँहरू सामु उपस्थित भइसकेको छु। यही भन्न म कति दिन रोकेको थिएँ, किन रोकेको थिएँ अहिले एकछिनपछि थाहा पाउनुहुनेछ। यत्रो दिन म यो यही भन्न किन तडपिरहेको थिएँ तपाईँहरू माझ सबैजना युट्युब फ्यामिलीहरू, किनकि म मेरो म नै मेरो त्यही गरेर थाहा पाउनुहुनेछ। अनि त्यही welcome back है, after long time welcome back to NSN vlog. अनि जाडो मौसम सुरु भएर पनि जाडोले अट्याक गरेर भइसक्यो, सबैलाई थाहा छ अनि भन्नु पर्दैन। अनि कस्तो देखेछु कमेन्ट डाउन बिलो गाइज। अनि अहिले चाहिँ आज चाहिँ यस्तो झ्याउ लाग्यो कि झ्याउ लाग्दा लाग्दा पनि मैले भिडियो गराइरहेको छु। That's the power of consistency and तपाईँले गिभअप चाहिँ गर्ने होइन, नेभर गिभअप। जे गरिराख्नु भएको त्यहीलाई निरन्तरता अथवा त्यहीलाई हार्डवर्क गर्नुभयो भने, जे सोच्नु भएको त्यसलाई म गर्छु, म गरेर देखाउँछु भन्नुभयो भने त्यो तपाईँले पक्कै पनि हासिल गर्नुहुनेछ एक दिन। असफल भयो भन्दैमा हार कहिले पनि मान्ने होइन। Never give up, work hard and give your best. That's must. And today's weather is so cold and a little bit hot, and sun is rising. Sometime मैले चाहिँ भ्लग गराउन लागेको चाहिँ अहिले दिउँसोको समयदेखि स्टार्ट गर्दैछु, किनकि बिहान जाडो भयो, त्यस्तै भयो, काम कुरा गर्दाखेरि अब खाना खाऊ, कामसाम भ्याऊ, त्यही अब काम फेरि के गर्ला भन्नु होला, काम हुन्छ थाहा पाउनु भएको त। अनि चाहिँ त्यही अहिले चाहिँ म यसो यो अहिले बसिरहेको छु। अनि म किन यो मैले किन यत्रो समय लाग्यो त भ्लग कि नयाँ कता हराएको कि एनएसएन भ्लग त हराएको कि धेरैजनाले मलाई यहीँ यतै कता हाम्रो घरतिर हुनुहुन्छ एकजना सब्सक्राइबर, फेरि मैले हान्दै होइन, फेरि त्यही सोच्नु आयो जस्तो लाग्थ्यो मलाई। अनि त्यो मैले हान्दै होइन, त्यो आफ्नै मनले आफ्नै हृदयबाट मन पराएर एकदम सपोर्ट देखाइदिनु भएको। अनि उहाँले चाहिँ के भन्नुभएको थियो, भ्लग आउनु कहिले आउँछ के तपाईँको भ्लग यार बहुत हेर्नु मन लाग्छ भन्नुभएको थियो। त्यसको लागि एकदम thank you. र म त्यतिखेर एकदम के थिएँ, अहिले म भन्दैन, फेरि अहिले भन्दैन कि म अहिले म त्यही भिडियोमै थाहा पाइहाल्नुहुन्छ म किन यत्रो दिन भ्लग नगराएको भनेर। अनि पछि त्यही हो, welcome back NSN vlog guys है। अनि after long time I am back with new video, new vlog है, भ्लग। अनि पछि यत्रो दिन ग्याप गरेको, के भन्दाखेरि ग्याप भन्दा पनि अब भ्लग चाहिँ डेली नआउँदा पनि कन्टिन्यू चाहिँ गरिरहेको छु मैले, त्यही नै हो, कन्टिन्यू गरिरहेको छु। अनि पछि अनि एकदम मेमोरी टाइपको भ्लगहरू मात्रै हालिरहेको छु मैले ग्याप ग्यापमा, त्यसको लागि सरी। अनि भ्लगमा चाहिँ मैले कस्तो भ्लग चाहिन्छ तपाईँहरूले कमेन्ट डाउन बिलो गर्नु, त्यही अनुसार भ्लगको प्रक्रिया अगाडि बढाउँला। अनि पछि धेरै लामो समयपछि मैले भ्लग बनाउँदैछु। किन बनाउँदैछु भन्दाखेरि म अब दसैँ तिहारको त हेरिसक्नु काठमाडौँको भ्लग सबैजनाको कमेन्टले गर्दाखेरि, मैले कमेन्टले भन्दा पनि यताउता हुन्छ नि भनेर सबैजनाले भ्लग मैले हालिसकेँ। अनि त्यो चाहिँ हालिसकेँ। अनि अहिले दसैँ तिहार सकेर पनि मङ्सिर महिना सक्यो, मङ्सिर महिना पनि सक्यो, सब सक्यो कि मङ्सिर महिना पनि सक्यो, अनि सक्यो, सब सक्यो, त्यही मङ्सिर महिना पनि सक्यो। अनि पछि त्यो होइन, त्यो मङ्सिर महिना मात्रै सक्यो, फेरि मङ्सिर महिना सक्यो। अनि अब चाहिँ भ्लग चाहिँ डेली नभए पनि कन्टिन्यू चाहिँ गरिरहेको छु, त्यही हो। अनि अब इक्जाम आउँदैछ हाम्रो, इक्जाम फर्स्ट इयरको इक्जाम कति 1 गतेदेखि थियो, सारेर फेरि 17 गते। अनि त्यो चाहिँ भ्लग भन्दा पनि त्यो भ्लग सरी भ्लगै आउँछ, अलिक भ्लग रहेको छु त्यो सर। इक्जाम चाहिँ सर 17 गतेदेखि 29 गतेसम्म। अनि त्यसपछि 1 गतेदेखि हुन्छ कि भनेर एकदम के गर्ने के गर्ने तयारी त थियो कि अब के नपुग्या नपुग्या जस्तो लाग्थ्यो कि, तयारी त थियो भन्नाले अब त्यस्तो त थिएन है खतरा, अलिअलि हल्का पुरा हुन्छ नि त्यो क्वेसनहरू हेर्दा त अब इक्जामको बेला त्यही हो सबको हालत, इक्जामको बेला बिर्सिने सब उठ्छ त्यही हो। अनि 17 गतेदेखि 29 गतेसम्म इक्जाम छ, त्यो इक्जामको कारणले गर्दा पनि हल्का भिडियो नहालौँ कि भन्ने सोचले गर्दाखेरि भिडियो नआएको हो। अनि पछि अर्को कुरा चाहिँ केही नयाँ गरौँ कि भनेर एउटा नयाँ भिडियो, तपाईँहरूलाई भ्लग पनि हुन्छ, भ्लग साथसाथै भ्लगभित्रै पनि नयाँ कुरा एउटा नयाँ कन्टेन्ट सोचिरहेको छु। अनि बिस्तारै आउँदैछ, अब इक्जाम पछि हुन्छ होला त्यो त। अनि पछि नयाँ कन्टेन्ट अहिले चाहिँ नभनौँ, पछि थाहा पाउनुहुनेछ। अनि आजको भ्लगमा चाहिँ हल्का डिफ्रेन्ट पाउनुहुन्छ तपाईँहरूले अरूको पहिलाको भ्लगभन्दा। पहिला चाहिँ मैले डेली एक्टिभिटिजहरू देखाउँथेँ, के के भयो, के गर्दैछु म, कहाँ जाँदैछु सब देखाउँथेँ नि। अब आजको भ्लग चाहिँ हल्का डिफ्रेन्स हुँदैछ। के हुँदैछ भन्दाखेरि सबैजनालाई म आफूले चिनी जानेको सधैँ बोल्ने भाइ दाइ अनि पछि सबैसँग अनि सोध्नेछु। के क्वेसन सोध्नेछु भन्दाखेरि तपाईँलाई अहिले कस्तो लाग्छ, तपाईँ अहिले सन्चो हुनु भन्नाले तपाईँलाई कस्तो लाग्छ अहिले ठ्याक्क जतिखेर मैले भिडियो गराउने बेला सोध्छु त्यतिखेर अटोमेटिकल्ली तपाईँलाई कस्तो लाग्छ अहिले, इनर फिलिङ कस्तो भइरह भनेर सोध्छु। रिप्लाई के आउँछ, रिप्लाई अनि त्यो चाहिँ एकदम अनएक्सपेक्टेड हुनेछ। कस्तो हुनेछ त्यही भिडियोमै थाहा हुनेछ। सोध्ने चाहिँ तपाईँलाई अहिले कस्तो भइरह, तपाईँ कस्तो लागिरह, तपाईँलाई अहिले भित्र फिलिङ कस्तो छ भनिदिनुहोस् भन्ने क्वेसन छ। यो चाहिँ नयाँ खालको, अब तपाईँहरूलाई कस्तो लाग्छ, यदि बिग्रियो भने, यो मैले सोचेको बिग्रिए जस्तो लाग्यो भने कमेन्ट गरिदिनु। केही अहिले चलिरहेको हालचाल यो सोसाइटीमा चलिरहेको हुन्छ नि, कस्तो खालको तपाईँहरूलाई रमाइलो लाग्छ कमेन्ट डाउन बिलो होइन। अनि मैले चाहिँ आज चाहिँ यति गर्दैछु, अनि त्यही हो। अनि welcome back after long time, back with a new video, new vlog and new type of video and new type of video seen in today's vlog. So keep enjoying.
के
अनि ल एउटा च्यालेन्ज छ, एक्सेप्ट गर्छस् किनभने ढाँट्न पाइन्न।
भन् न, भन् भन्
अनि एउटा छ, मैले भनेको फेरि उत्तर दिनुपर्छ
ल भन्।
एक्ज्याक्ट भन्दै अहिले तेरो मनमा के लागिरह एकैचोटि ल भन्दै नै भन्नाले कस्तो लागिरह तँलाई अहिले?
मेरो मनमा अहिले के मलाई अहिले जाडो जाडो फिल भइरहेको।
अनि त्यो मुखमा के हो त्यो ए पानो चोर जस्तो देखेको थियो ए चलेको।
पान हो, पान पान।
अनि कस्तो लागिरह भन्दै थियो inner feeling?
Inner feeling is the life is beautiful and everything is okay, okay, brother.
Wow, बुझ्नु होला, इनर फिलिङ सोधिसकेँ भाइसँग।
And excuse me, come to me, okay? Learn your language, okay?
के अरे लाइन your language अरे, माइन्ड your language भन्नु खोज्यो होला। अब के गर्ने मुखमा यस्तो बुझ बुझ।
Stop it, stop it. I will say good English, okay? I'm going outside, but I'm going to outside and two girls looking me up and she say,
Where going, where going, why looking you?
excuse me, sir, you are so handsome. I say, I also, you are also so pretty. I love you भनेको गालामा झापड पो हाल्छ।
बिच इङ्ग्लिस बोल्यो न, के अरे नेपाली बोल्यो, सरी नहेर।
It's okay, bro.
ल त अब वान सेन्टेन्समा भन्दैन कस्तो लागिरह।
I will do good. ल ask me, please give me 1 second. I will do my best, okay? I will do my best, okay? Life is the
What is life? In your point of view, what is life?
Keep silent, okay? Mind your language.
Mind your language. त्यही What did you say about it?
First of all, I will say, okay? First of all, I will say, life is very important in our life, huh?
Life is important life.
That's oh, yes, that's it.
बुझिहाल्नुहुन्छ त सब्सक्राइबरले।
That's it, that's it, oh, that's it.
हजुर, अनि मैले चाहिँ Okay
And but camera, front camera. And that's that. Life is the one of the success.
one of the success, okay बुझ्नु त्यही।
हामीले जीवन एउटा बुझ्नु भएन कि भनेर।
बिचमा नेपाली
ल ल okay, I say in English, okay.
इङ्ग्लिस आएन।
Life, what is life?
What is life पनि
Life is the most beautiful things and we do have. God give us our life is so comfortable and but we have life, we do also struggle in our life.
यो चाहिँ अलिअलि हुन लाग्यो है गाइस। अनि मैले चाहिँ सोधेँ तँलाई, okay but short
But excuse me, please, please don't mind your language, don't laughing same, okay?
अनि मैले चाहिँ के सोधेँ भन्दाखेरि तँलाई कस्तो लागिरह अहिले भन्नु भने जाडो लागिरह, किनकि जाडो छ त अहिले मौसम जाडो लागिरहेछ। अनि अर्को कुरा छुट्याइस्, ल भन्दै त के कस्तो लागिरहेछ तँलाई अहिले? गेमको हतारमा छ कि नै त भन्दै?
Yes. I said I'm feeling free fact that's it. And my friend is losing fear 7-1, but is going. But means power is going. Okay. First of all, she said, sir, दोस्त, our power बत्ती गएको थियो भन्छ मैले। Hello.
यसको चाहिँ अहिले भर्खरमा के सोध्यो भन्दाखेरि तँलाई अहिले कस्तो लागिरह भन्दाखेरि यो गेममा छ अहिले गेम खेलिरह, अनि त्यही गेम खेलिरह त्यही भने यसको चाहिँ मनभित्र चाहिँ अहिले गेमको ऊ घुमिरह, ग्राफिक्स घुमिरह यसको दिमागमा, त्यो रहेछ।
No, sir, excuse me, please, come to line, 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 come to line.
अनि अर्को कुरा चाहिँ जाडो रहेछ भन्यो, मनको कुरा भन्यो, त्यही नै हो। म अब अरूजनालाई पनि सोध्छु को को। Hello guys, होइन हाम्रो यता गाउँ नजिकै बिहा रहेछ, अनि टक्क रेडी सेडी भइसकेँ। अनि बिहामा निम्तो आएपछि जानै पऱ्यो, अनि निम्तो आएपछि अब जानु लाग्छु बिहामा, रेडी सेडी भइसकेँ। अनि त्यही हो। अनि मैले जुत्ता कता राखेको, अब जुत्ता पनि लाउनै पऱ्यो। ए यहाँ रहेछ जुत्ता, जुत्ता टक्क लाइन्छ अनि गइन्छ बिहामा। अनि के के हुन्छ हेरौँ, त्यही हो। अहिले चाहिँ दिउँसो कति 2 बजिसक्यो, 2:30 भइसक्यो त्यस्तै भए। अनि म चाहिँ जाँदैछु, टक्क जुत्ता सुत्ता लगाइयो अनि रेडी भइयो। अब चाहिँ म जान्छु। अनि यहाँको ढोका बन्द गरिदिनु पर्ने हुन्छ। ए सरी
घर छ।
मम्मी, मम्मी यता आउनु।
तल।
हजुर
नाइके मेरो नाममा पासपोर्ट सब कागजपत्र चाहिन्छ भने।
होइन है, मैले तिमीलाई अहिले कस्तो लागिरह अहिले भनिदेऊ त, मनभित्र कस्तो के के लागिरह भनिदेऊ त, भनिदेऊ त। के
अब स्कुल जाने लागिरह।
झ्याउला होइन भन्नाले मनभित्र के लागिरह के भन्नाले रियल भन न। अहिले
अब छिटो छिटो कपडा लगाएर स्कुल जाने त्यही चलिरह।
स्कुल जान अनि तिमीलाई किन मन लाग्छ त त्यो?
मन त किन लाग्ने, लाग्दैन स्कुल जान, लाग्दैन मलाई,
नै मन लाग्छ किन रियल? ए त्यही त, मन त लाग्दैन फेरि, त्यही हो।
लाग्दैन।
ल त्यही त हो।
त्यही हो, त्यही हो, त्यही हो।
ल जाऊ है त, बाई। अहिले चाहिँ मर्निङमा हिँडिरहेको थियौँ अनि दाई ए सरी इभिनिङमा हिँडिरहेको थियौँ।
मर्निङ होइन, इभिनिङ।
अनि एउटा सोच आयो ठ्याक्क पारामा, अनि मैले एउटा च्यालेन्ज लिएको थिएँ सोध्ने। अनि दाई अनि भान्जा, दुईजना भान्जाहरू हुन्छ, म सोध्नेछु है दाइ, हुन्छ कि नै?
ओके।
दाइले पनि हाँस्नु लाग्छ। अनि मैले के सोध्न चाहन्छु भन्दाखेरि दाइ, ल के भन्दाखेरि तपाईँको आज दिन कस्तो गयो?
यस।
नम्बर 1 प्रश्न, दिन कस्तो गयो र तपाईँलाई मनमा के के कुरा खेलाउँदा एकदम भन्नाले मनमा के के कुरा खेलाइराख्नु भएको थियो? साँचो बोलिदिनु, सारा दिनभरिमा के भयो?
आज म दिनभरि रुममा बसेँ होइन, अनि मोबाइल कसरी नचलाउने भन्ने कुरा सोचिरहेको थिएँ।
अब साँझ परिसक्यो।
जुन लास्टै डिस्ट्र्याक्सनमा परिरहेको छु कि अचेल चाहिँ
डिस्ट्र्याक्सनबाट हट्ने, ओके। त्यसलाई कसरी उ गर्ने, हटाउने?
कसरी हटाउने होला भनेर एकदम जति सक्दो मैले प्रयास गरेँ होइन, तर सफल भइनँ।
अघि म आउनुभन्दा अगाडि के के सोचिराख्नु भएको थियो मनमा कुराहरू के के, घरमा त्यो चक्कु समात्दाखेरि?
म चक्कु समात्दाले
त्यो त होइन, त्यस्तो होइन, नै के भन्नाले खाना बनाउने सोचिराख्नु भएको थियो?
त्यस्तो म मेरो मानसिक अवस्था एकदम ठिक छ।
नै भन्नाले त्यतिखेर खाना बनाउँदै हुनुहुन्थ्यो कि के गर्दै थियो भनिदिनु, केही हुन्न,
म त्यति बेला चाहिँ मम्मीले चाहिँ खाना पकाउँदै हुनुहुन्थ्यो होइन, मम्मीलाई सहयोग गरेर घरायसी काममा पनि सहयोग गर्नुपर्छ भन्ने सोचेर हो।
जस्ट सहयोग। ओके, अहिले चाहिँ इभिनिङमा।
अहिले चाहिँ अब साथीहरूसँग चाहिँ।
ल अब भान्सातिर जान चाहन्छु। आज दिन कस्तो रह्यो त तिम्रो? आज दिन लक्की थियो कि अनलक्की थियो?
आज दिन एकदमै बकवास, अनलक्की, घटिया जे भन्दा नि हुन्छ आजको दिनलाई।
अब त्योभन्दा बढी नहोला।
अनि म आज बिहान बिहान उठेर दुःख गरेर बिहान 4:30 बजी उठेँ, कलेज गएँ।
मुड चाहिँ कस्तो भयो बिहानको? मुड चाहिँ कस्तो भयो उठ्दाखेरिको मुड?
बिहान त एकदम फ्रेस मजाले उठिएको थियो, मुख धोइयो, ब्रस गरियो, गइयो कलेज होइन।
कलेज गयो, मोबाइल लथेँ, स्विच अफ गरेँ, राखेँ पकेटमा। आयो सर, सर आयो, इमान्दारी साथ मोबाइलले भन्यो सबलाई 235वटा
हल्का आवाज भोल्युम बढाउनुहुन्छ कि?
सरले भ्लग हेरेर फेरि अर्को एक हप्ता राख्ला फेरि।
ए राखे राख्छ अब त 234वटा
नै के नै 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 यस्तो यो दाइ, यो भिडियोको च्यालेन्ज भनेको मनमा के के कुराहरू एकदम सताइराख के, त्यो
हो
क्वेसन मलाई आयो क्या, क्वेसन मलाई आयो क्या,
कुरा खोल्ने हो के।
हो
सोधेको म मान्छु।
नै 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 त्यो कुरा खोल्यो भने मनमा रहेका पीडा, सुन, मनमा रहेका पीडाहरू खोल्यो भने हिल हुन्छ कि भन्नु त हो।
ल ल ल खोलो खोलो खोलो। यस
अँ अँ
त्यो भिडियोको महत्त्व त्यो हो कि। ल भन।
अँ अँ अनि 234वटा मोबाइल लगायो सबैको होइन।
अँ अँ
अब लास्टमा के भन्छ, अर्को शुक्रबार आइज, तेरो प्यारेन्ट्स लिएर आइज, ड्रेस लिएर आइज, सबै किताबहरू सबै नोटहरू लिएर आइज भन्यो।
के न त्यो चाहिँ आफूले अब तिमीले त्यसलाई के के रूपले लिन्छौ भन्नाले पोजिटिभ लिन्छौ कि नेगेटिभ लिन्छौ?
पोजिटिभ, एकदम पोजिटिभ।
एकदमै नेगेटिभ चिज हो त्यो चाहिँ।
तिमीलाई नेगेटिभ लाग्यो?
लास्टै कसरी नेगेटिभ।
छोड्दै, अब आजको यिनको दिनै नेगेटिभ रहेछ। ल आजको दिन, अब भोलिको दिन के हुन्छ थाहा छैन।
अनि
ल अब अर्को भान्सातिर जाऊँ। ल आजको दिन कस्तो रह्यो भनिदेऊ।
मेरो दिन चाहिँ बिहान उठ्यो, बिहान उठेर अब बिहान 8:30 बजी उठ्यो, उठेर खानसान खायो।
अँ अँ
अब स्कुलतिर गइयो।
अँ स्कुलतिर गयो नै?
स्कुलतिर गएर अनि
स्कुल जान तिमीलाई मोटिभ कसरी आउँछ कि किन स्कुल जानुपर्छ?
के रोयो कि
स्कुल
ए होइन होइन हल्का अब भन्नाले अब स्कुल
हामी क्या
रोयो कि
जान तिमीलाई मोटिभ केले गर्छ भन त?
मैले ऊ भने नि
पढाइ,
ए
पढाइले,
अब त्यही पढेर ठुलो
स्कुल नै स्कुल
ठुलो मान्छे भन्ने।
ठुलो हुने, ठुलो मान्छे बन्ने, त्यही
भने।
अनि के भयो?
बन्ने।
अनि आजको दिन तिम्रो कस्तो एकदम राम्रो थियो कि नराम्रो, पोजिटिभ थियो कि नेगेटिभ? त्यति सर्टमा पोजिटिभ थियो भनेपछि देख्न सक्छौँ।
एकदम राम्रै थियो, पोजिटिभ थियो। यस।
अनि आजको भ्लगमा चाहिँ डिफ्रेन्स के छ भन्दाखेरि दिनभरि के भयो भन्दाखेरि यिनको नेगेटिभ, ए मेरो
तपाईँको के भयो? तपाईँले के
अनि अँ
म भन्छु आजको म भन्छु,
तपाईँको
अँ
अनि तपाईँको चाहिँ पोजिटिभै भनौँ, सो हेल्पिङ mother त्यही त।
ए त म त I am always positive person.
अनि भान्साको पनि positive, 1 negative 2 positive.
Yeah yeah yeah.
That's मेरो चाहिँ
होइन नि, फेरि प्लस प्लस माइनस माइनसै हुन्छ, अनि माइनस प्लस पनि माइनसै हुन्छ फेरि।
माइनस हुन्छ फेरि हो।
हो, नेगेटिभै भयो, नेगेटिभमै आयो।
त्यो चाहिँ म्याथमा नै, त्यो चाहिँ म्याथको रुल्समा हो, म्याथको त्यो sign रुल्समा, साइन कन्भेन्सन रुलमा।
Albert Albert आइन्स्टाइनहरू
अब चाहिँ भान्जा सुन्ने हो कि नै दाइ,
अँ सुनाउनु न।
एकदम।
आज मेरो कस्तो रह्यो त दिन?
त्यो गीत गाउनु लाग्यो।
नै गीत गाउनु नै।
ए त्यो हो त।
आजको दिन मेरो कस्तो रह्यो भन्दाखेरि
ए
एउटा गीत पनि गाइदिनु न ल।
मैले पनि दाइ तपाईँको जस्तो मेल खान सक्छ हल्का गीत गाउने।
हजुर, गीत गाइदिनु त।
गीत गाइदिनु न, गाजलु ती आँखा भन्ने।
तिमीले होइन, उसले गाउँछ त।
कस्तो गीत गाउने, कस्तो टाइपको गीत?
एउटा जस्तो तँलाई जस्तो आउँछ त्यस्तै गाइदिनु ल।
अहिलेको ठ्याक्क
अँ
तेरो भ्युवर्सको लागि।
अहिलेको
अँ अँ जस्तो भाइ आइरहेको छ त्यस्तै।
यस यस यस।
कस्तो भाइ भएर
गर्लफ्रेन्डको लागि गाइदिनु ल।
अँ
फेरि दाइले बिचमा फेरि दाइ
मेरी माया
बरु तपाईँलाई ला होला, अहिले तपाईँले गर्लफ्रेन्डको बारेमा गाउनु होला।
नै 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 नै, म एकदम सिङ्गल।
म अहिले जस्ट हिँडेर दाइहरूमा के भन्न चाहन्छु भन्दाखेरि
आफै हान्नु कि आफै चन्दा मलाई लाग्छ त्यो गाइदिनु।
ल ल ल, गाइदिनु एउटा।
मैले आफै बनाएको हुन्छ कि
अँ ल अँ हुन्छ हुन्छ एकदम त्यो झन् एकदम
यस, ओके।
आफै बनाएको हो, तर बिर्सिसकेँ, कपीमा लेखेको थिएँ।
प्योरवाला
के यस्तो त भएन, एउटा गाना, एउटा गीतै
त्यो त भयो नि त, त्यो त अनि मेमोरी लस भयो जस्तो।
रोक्ने एकछिन, हल्का सम्झिनु लाग्छ कि मुख बरोबर आएको छु। ऱ्याप हान्छु, मैले ऱ्याप हान्छु बिटको,
रुखो को त ऱ्याप ऱ्याप, अँ ऱ्याप हान्नु नि त।
यो।
कलियुग
मैले ऱ्याप हान्छु बिटको तालमा।
ओ
अहिलेका मान्छेहरू सबै पैसाको के अरे तालमा,
तालमा
तालमा
अहिलेको मान्छेलाई पैसा दियो भने जे पनि हुनसक्छ,
सक्छ
तालमा।
पैसाले गर्दा यहाँ जे पनि हुनसक्छ।
सक्छ।
अनि पछि अब भ्युवर्सहरूको लागि हल्का गीत आएन, तपाईँलाई आउँछ भने हल्का टुक्का गाइदिनु
मलाई एकदम म भनेको स्वर हुन्छ नि,
च्यात्या बोरा जस्तो भयो हो।
तर म गाइदिन्छु यता।
ल। ल ल भ्युवर्सहरूको लागि फेरि जेपिटी नै फेरि।
ल ल।
गाजलुती ठुला ठुला आँखा हिरोभरि बसे यो दिलैमा,
ठुला ठुला आँखा के अरे
कालो कालो लामो परेली केश, मनभरि बसे यो दिलैमा।
परेली, मलाई आउन्न त्यही पनि। ल भ्युवर्सहरूको लागि गीत भयो। अनि आजको दिन चाहिँ साँझ परेको छ। अनि साँझ परे बेला हल्का बेलुका भइसक्यो, आज रात लामो दिन छोटो छ, त्यही भएर छिट्टै रात पर्छ। अनि आजको दिन चाहिँ मेरो कस्तो रह्यो भन्दाखेरि एकदम हुन्छ नि, म अब इक्जाम आउनु लाग्छ मेरो, हो कि नै? इक्जाम आउनु लाग्छ, हो कि नै?
मेरो पनि आउला त।
इक्जाम आउनु लाग्छ, त्यस कारण मैले यो डिस्ट्र्याक्सन हुन्छ नि दाइ, मैले अस्ति भन्थेँ नि मिडियममा छु, त्यसलाई जति सक्दो एकदम लोमा ल्याउने कोसिस गरेँ। र आज
त्यही भएर आज दिनको 3 घन्टा गेम खेलेँ।
त्यही भएर मैले भ्लग गराएँ।
नै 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 सुन्नु न, त्यही भएर त्यो मोबाइल त मैले खेलेँ नि जस्ट फर फन हो।
सरी सरी, ल कन्टिन्यू
अनि आजको दिन मलाई थाहा त, भनेपछि कस्तो भन्दाखेरि मैले डिस्ट्र्याक्सनलाई एकदम दूर गरेँ।
भन्नु न।
अनि आज चाहिँ अलिकति पोजिटिभ भाइब्स नै भयो दाइ।
कसरी पोजिटिभ आयो?
इक्जामको हुन्छ नि हल्का हल्का के
इक्जामको चिजलाई नेगेटिभ नलिएर पोजिटिभ
पोजिटिभली होइन, इक्जाम आउनु लाग्छ अलिअलि अरू दिनभन्दा।
डिप्रेसनमा त छिर्नुहोस् नि।
नो why depression यार, क्वेसन मैले अर्कोतिर सोधिरहेको छु। भन्नु खोजेको पोजिटिभ वे भयो, अरू दिनभन्दा आज चाहिँ अलिकति बढी ऊ भयो कि डिस्ट्र्याक्सन दूर भयो कि अरू दिनभन्दाको आज पोजिटिभ दिएको।
अनि ऊ दिउँसो गर्लफ्रेन्डसँग कुरा गरेको छिराइ त अहिले।
We have no girlfriends, no problem.
We have no, you have, I have
A I have no girlfriends, no problem. तपाईँसँग छ
No, I
girlfriends?
A A we have A we have दाइसँग छ त्यो
we have no girlfriend. You are another person.
दाइसँग।
No, I
We have no girlfriends, no problem. So what's your point of view?
am also,
You have girlfriend or no girlfriend, brother?
no, I don't have any girlfriend, so I don't have any girlfriend.
Huh? What?
Yeah.
Is real?
Yeah, it is absolutely real. So my age is 16 years old.
What's your age?
Oh no, I think you is 23. It is the age to be married.
No, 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 no.
Oh, it's a perfect age to marriage, brother.
This is absolutely wrong. This is wrong. He is in,
His point of view is wrong.
no, he is in काल्पनिक दुनियाँ, यो imaginary world.
काल्पनिक imaginary old.
If you married in right time, then you got two sons like him.
He is in, yeah. Oh, deep, meaningful.
Oh, ल यति नै आजको दिन नेगेटिभ
अहिले नेगेटिभ
नेगेटिभ भन्ने बित्तिकै ढुङ्गा भन्दा भन्दा
भन्दा भन्दा
भन्नु अहिले फेरि
असुविधा। पोजिटिभ भ्याउन पोजिटिभ।
भन्नु
अनि दाइ पोजिटिभ रहेछ। अनि त्यही हो। अनि आजको अब भिडियो यतिमा अन्त गर्न चाहन्छु। मन परेमा केही भन्नु
लाइक
मन परेमा लाइक सब्सक्राइब गर्नुहोस्, सेयर पनि गर्नुहोस्।
ए कहाँ यिनी देखिदिने यता आउनु एक त झन् भन्दैन भने भन्नु खोजेको अब केही लाइक कमेन्ट भन्दैन यता त्यति मात्रै।
लाइक कमेन्ट।
सेयर सब्सक्राइब
अनि सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। अनि आजको लागि म भिडियो यतिमै अन्त गर्न चाहन्छु। दाइ अरू केही भन्नु छ?
हस्त नमस्ते धन्यवाद।
हस् नमस्ते, शुभरात्रि भन्ने रहेछ भयो।
धन्यवाद।
गुड शुभरात्रि।
शुभरात्रि।
भ्लग शुभरात्रि भन्नु भ्लग आउने होला बिहान।
ल ल बाबाई पिस।
पिस जय बम बोले।
चिसोमा तातो पानी खाउँ।
चिसोमा चिसो आउँदैछ, चिसोमा तातो पानी खाऊ भन्दै बाबाई।
तातो पानी खाऊ।